स्क्रिनहरू प्राइभेसी मेन्टेन गर्नलाई। अनि त्यसपछि त्यही उहाँलाई इन्फर्म गराइसकेपछि अब हामीले उहाँको प्राइभेट पार्टहरू चाहिँ यो एड गरिदिने।
एउटा स्टेराइल पनि बाँकी रहेछ।
स्टोमा केयर गर्नुभन्दा अगाडि अब यहाँ डिस्पोजेबल, अब के भन्छ म्याम, यसलाई के भन्छ यहाँभित्रकोलाई? डिस्पोजेबल वेस्ट प्रडक्टहरू हामीले पहिला चाहिँ बाहिर निकाल्नु पऱ्यो है।
वेस्ट प्रोडक्ट।
यो चाहिँ वेस्ट डिस्पोजेबल, यो चाहिँ ब्याग भनौँ न। यहाँबाट चाहिँ यहाँको डिस्पोजेबल वेस्टहरू यहाँ हुन्छ।
एउटा पुरानो टेप थियो जस्तो लागेको थियो मलाई, एकचोटि यति लाग्थ्यो तर
यहाँबाट सबै हामीले डिस्पोजेबल अब यहाँ हालिसक्यौँ है वेस्ट प्रडक्टहरू। यो पोलिथिनमा। अनि बिस्तारै अब यो डिस्पोजेबल ब्यागलाई पनि अब यहाँ हाल्यौँ। यो चाहिँ हामीले फर्स्टमा किन हालेको भन्दाखेरि डाइरेक्ट निकाल्दाखेरि यहाँको वेस्ट प्रोडक्टहरू चाहिँ बडी, पेसेन्टको बडीमा लाग्छ, फेरि आफूतिर नै आउँछ। हामी प्रोटेक्सन गरेर पहिला चाहिँ राखेर अब यसलाई फालिदिने। अब ग्लोभ्समा पनि यहाँ वेस्ट प्रोडक्टहरू लागेको हुन्छ नि त, अनि त्यही भएर यो ग्लोभ्स पनि फालिदिने। अब हामीले स्टोमा केयर गर्न चाहँदाखेरि चाहिँ यो स्टेराइल ग्लोभ्स युज गर्नुपर्छ है। अब स्टेराइल ग्लोभ्स अहिले सम्झ्यो। अब यो निकाल्न पहिला यसरी गम निकाल्नु। म के अरे लुकवार्म वाटर, मनतातो पानीले यसरी यो स्किन यो ब्यारियरमा ड्याब ड्याब गरेर भिजाउने, ताकि अब निकाल्न सजिलो होस्, पेसेन्टलाई नदुखोस् भनेर।
भिजाउने,
यो एकछिन भिजेपछि यो गम अनि यो बिस्तारै पेसेन्टलाई नदुख्ने तरिकाले बिस्तारै निकाल्ने। यो पनि डिस्पोजेबलै गर्नुपर्छ, यो पनि ए डिस्पोज गर्नुपर्छ।
डिस्पोज गर्नुपर्छ। डिस्पोज गर्ने थिङ्सलाई चाहिँ डिस्पोजेबल भन्छौँ, डिस्पोज गर्ने तरिकालाई चाहिँ डिस्पोज नै गर्ने।
डिस्पोजलाई पनि डिस्पोज गर्नुपर्छ, स्किन ब्यारियरलाई पनि। अब यो चाहिँ घाउमा चाहिँ हामीले सेन्टर टु पेरिफेरल वेस्ट प्रोडक्टहरू लागेको हुन्छ नि, अब वेस्ट प्रोडक्टहरू त्यो सफा नभइन्जेलसम्म चाहिँ हामीले दुई तिन पटक सफा गर्नुपर्छ। यो सफा गर्दाखेरि चाहिँ सेन्टर टु पेरिफेरल गर्ने। अनि सफा भइसकेपछि यो त्यहाँको पानीहरू हुन्छ नि त, त्यसलाई चाहिँ यो गज पिसले चाहिँ ड्याब ड्याब गर्ने, पुस्ने होइन, ड्याब ड्याब गरेर यहाँको ड्राई गर्ने गर्दा। अब हामीले यो गरिराख्दाखेरि पेसेन्टको घाउ पनि हेर्नु पर्यो, अब कतिको स्वेलिङ भएको छ कि रेडनेसहरू होइन, अब केही इन्फेक्सनको साइनहरू सिम्टम्सहरू केही छ कि त्यो हेर्ने। अब छ भने
डक्टरसँग
डक्टरलाई कन्सल्ट गर्ने, होइन अब ठिकै छ भने अब उहाँको इरिटेसनहरू भएको छ भने हामीले के अरे
धेरै सुक्खा छ छालाहरू होइन, ड्राई भएर फुटिरहेछ भने
धेरै मोइस्चराइजर क्रिमहरू लगाउने। अनि भइसकेपछि चाहिँ अब हामीले यो स्किन ब्यारियर होइन, अब यो चाहिँ अर्को स्किन ब्यारियर हुन्छ।
नयाँ देखाउँदा हुन्छ। ऊ त्यो बक्स त्यो तल छ कि मैले भर्खरै लगेको थिएँ।
अब यो चाहिँ हामीले पेसेन्टको यो घाउ चाहिँ कत्रोमा ठिक हुन्छ भनेर यो नाप्ने यो स्केल, स्टोमा मेजरिङ स्केल हो यो चाहिँ। अब 30 mmमा त यो सानो हुन्छ है, 35मा नि हुँदैन, यो 40मा गर्दाखेरि चाहिँ ठ्याक्क पेसेन्टको घाउसँग
फिट गयो,
फिट हुन्छ। फिट भएपछि अब हामीले 40 cmकै यो
त्यहीँभित्र छ, त्यही बक्सभित्र छ नि। यसलाई नयाँ देखाउनु अनि खोलेको
खोलेको थिएँ मैले,
त्यो त काटेकै होला।
अनि अघि यहाँ खोलेको थियो कि स्किन ब्यारियर यहाँ पनि के अरे एमएमहरू, अब कत्रो एमएममा साइजहरू हुन्छ।
साइजहरू चाहिँ
अब हामी पेसेन्टको घाउ हेरेर कत्रो साइजमा फिट हुन्छ त्यही अनुसारले हामीले यसलाई कट गरेर यो
सिजरले काट्नुपर्छ है।
सिजरले काटेर अनि यो स्किन ब्यारियर
काटेको रिजल्ट चाहिँ त्यो भयो होइन।
काटेको रिजल्ट चाहिँ यो भयो। अब यो चाहिँ हामी पेसेन्टको यो गर्दाखेरि चाहिँ पेसेन्टको घाउमा चाहिँ धेरै प्रेस नगरिकन गर्नु पऱ्यो। अनि त्यसपछि अब हामीले अब नयाँ डिस्पोज यो के पाउच, स्टोमा पाउच लगाउनुपर्छ।
पाउच
यो लगाउँदाखेरि चाहिँ बिस्तारै हल्कासँग मात्रै प्रेस गरेर यो
ट्याक्क त्यो लाग्ने क्लिपमा चाहिँ
क्लिपमा चाहिँ फिट गरेर टक्क
अब पोलिथिनको यो पछाडि त्यो लाग्नु भने अर्को युज गर्नु, त्यहाँ नयाँ छ
लाग्दैन। अब हामीले यो लगाइसकेपछि चाहिँ हामीले यहाँ हेर्नुपर्छ यो कतै क्लोज छ कि ओपन छ, किनकि लिकेज हुने चान्स हुन्छ।
क्लोज छ।
त्यही भएर छ यदि त्यस्तो ओपन छ भने चाहिँ अर्को ब्यारियर के अरे अर्को पाउच युज गर्नुपर्छ।
अब सानो।